आचम्मै भयो आज, अचम्म पनि यस्तो अचम्म भयो कि रोटी बेल्दा बेल्दै डरलाग्दो मुसाको साउन्ड।
झाक्ने काम चाहिँ भयो है।
के गरेको अर्पणले?
चाहिँ भयो है।
हेलो गाइस, एक्लो हुनु पनि गाह्रै रहेछ, सबै काम आफै गर्नुपर्ने होइन। अन्त अब म चाहिँ यहाँनिर रोटी पोल्दैछु, आज रोटी खानु मन लागेर। तर म गोलो गोलो पेल्छु है रोटी चाहिँ, तपाईँहरूलाई म देखाइदिन्छु है। यहाँ रोटी चाहिँ म एकदम राम्रो, तपाईँ देख्नुहुन्छ यतिको चाहिँ गोलो गोलो पेल्छु म है। यो मैले आफै बुनेको हो। एभ्रिडे भात मन पर्दैन भनेर चाहिँ अब रोटी खाउँ त भनेको है, तपाईँहरूलाई म देखाउँछु है। भान्जाको पाला है, उसले बेल्दैछ है। कस्तो सफ्ट सेक्सी भन त लु।
लास झाक्ने काम चाहिँ भयो है।
के गरेको अर्पणले?
कोही एउटा रोटी बेलेर
प्लास्टिक नै भेटेछ छ्या अर्पणले त।
के गर्नु तपाईँ त अघि पातै बोल्नुभयो।
गाइस, मैले बेलेको पनि देखाएको थिएँ अनि पोलेको पनि देखाएको थिएँ र फाइनली चाहिँ यो रोटी चाहिँ यस्तो भइसकेको छ है। र यता चाहिँ फेरि सर्भ गर्दैछु। खाउ त कस्तो छ भान्जा?
दामी हो।
छोलासँग। अब यहाँनिर लोकल घिउ पनि छ होइन, घिउ दही छोला।
दही छोला दामी हो।
एउटा खाएर देखेर चट्ट च्यातेर कस्तो छ, नरम छ है, पराठा पराठा टाइपको भयो त यो रोटी त।
दामी छ। त्यस्तै 12 वर्षको रोटी पोल्दा यस्तै हो, राम्रो छ।
खाएर एकपल्ट भन त कस्तो छ, दामी।
राम्रो।
र गाइस अब म ट्राई गर्छु है त।
यो रोटी भन्दा पनि छोला खाए मिठो भएछ हौ।
रोटी नरम छ, नहुने घिउ टक्कै दल्यो यसरी, नहुने अरे यो लोकल घिउ यसरी दल्यो, त्यसरी टक्कै छोलामा चोबेर चाहिँ
यो छोला पनि कस्तो मिठो भएछ, खेलाइ गरेर पकाएको दामी भयो त।
र तपाईँहरूले पनि यस्तै खानु चाहनुहुन्छ भने बनाएर खानु होला आफैले।
बनाएर खानु होला।
यो भिडियोलाई चाहिँ एक लाइक चाहिँ दिएर जानुहोस् है ल। धन्यवाद, thank you, bye bye, good night.